नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मोड र coefficient of mean deviation from mode continuous सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन डेभिएसन फ्रम मोड र coefficient of mean deviation from mode individual series र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा यसको क्यालकुलेसनको बारेमा सिक्छौँ। र कन्टिन्युस सिरिज भनेको यस्तो फर्मको जुन सिरिज छ जसमा भेरिएबलको भ्यालु यसरी सर्टेन क्लास इन्टरभलमा यसरी आएको छ र फ्रिक्वेन्सी यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी यसरी दिएको छ भने यस्तो खाले सिरिजलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। र यस्तो कन्टिन्युस सिरिजमा mean deviation from mode calculate गर्न हामी यस्तो फर्मुला युज गर्छौँ, summation F modulus of x minus mode अथवा M0 पनि भनिन्छ डिभाइड बाई एन, यो फर्मुलाको युज गर्छौँ। अथवा मिन डेभिएसन फ्रम मोडलाई हामी एब्सोल्युट मेजर पनि भन्छौँ किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ। र यो सिम्बलहरूको, यो फर्मुला भएको सिम्बलहरूको चर्चा गर्दा यो समेसनको सिम्बल हो, यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। F modulus of x minus M0 यसलाई जोड्दै लग्ने कुरा जनाउँछ अहिले यो केसमा। र यो एक्स माइनस M0 को लाई क्लोज गरेको यो दुईटा लाइन छ, यसलाई हामी मोडुलस भन्छौँ, जसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र M0 भनेको मोड अथवा मोडल भ्यालु हो र जसको हाइएस्ट फ्रिक्वेन्सी हुन्छ कन्टिन्युस सिरिजमा त्यसकै करेस्पोन्डिङ क्लास नै मोडल क्लास हुन्छ। र त्यही क्लासबाट हामी कन्टिन्युस सिरिजमा यो फर्मुला युज गरेर मोडलाई क्यालकुलेट गर्छौँ। M0 is equals to L plus FM minus F1 divide by 2 FM minus F1 minus F2 into H, यो फर्मुला युज गर्छौँ। र कसरी गर्छौँ हामी अहिले यो प्रब्लम, हामीलाई एउटा प्रब्लम दिएको छ, त्यो प्रब्लमलाई सल्भ गर्दा देखाउँछौँ। र हामीले मोड क्यालकुलेसन कन्टिन्युस सिरिजमा कसरी गर्ने योभन्दा अघिको भिडियो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मोड पढ्दाखेरि त्यसमा पनि सिकिसकेका छौँ, तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ मोडलाई कसरी क्यालकुलेट गर्ने। मैले त्यहाँ विस्तृत रूपमा त्यो मोडलाई क्यालकुलेसन कसरी गर्ने सिकाएको छु, त्यसलाई हेर्नुहोला। र त्यसै गरी हाम्रो यो सिम्बलको कुरा गर्दा एफ भनेको यहाँ दिएको एफ भनेको फ्रिक्वेन्सी हो र एक्स भनेको middle value of the class interval हो। सबैभन्दा ध्यान दिनुपर्ने कुरो यही नै हो। यहाँ जुन आएको एक्स छ कन्टिन्युस सिरिजमा यसरी एक्स दिनु भनेको जहिले पनि मिड पोइन्ट हो भनेर सम्झिनुपर्ने, तपाईँहरूले यो एकदमै ध्यान दिएर सम्झिनुपर्ने स्टेप्स हो, किनभने एक्सले जहिले पनि मिड भ्यालु रिप्रेजेन्ट गरेको हुन्छ। कन्टिन्युस सिरिजमा हामी क्लास इन्टरभलबाट मिड भ्यालुलाई क्यालकुलेट गर्छौँ र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र एक्स माइनस M0 अथवा मोडको यो मोडलस लिँदाखेरि यसलाई absolute deviation of x from mode भनेर भन्छौँ र एक्सलाई हामी मिड भ्यालु भन्छौँ यहाँ यो एक्सलाई। र त्यसै गरी coefficient of mean deviation from mode, जसलाई रिलेटिभ मेजर भन्छौँ किनभने यसमा युनिट इन्भल्भ भएको हुँदैन र युनिटलेस मेजर हो यो। र त्यो क्यालकुलेट गर्न हामी मिन डेभिएसन फ्रम मोड जुन यहाँ माथिबाट क्यालकुलेट गर्छौँ त्यसलाई मोडले डिभाइड गरेर हामी coefficient of mean deviation from mode calculate गर्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो फर्मुलालाई याद गर्नु पर्यो, त्यो पछि यो फर्मुलालाई याद गर्नु पर्यो। त्यति गर्ने बित्तिकै तपाईँहरूले मजाले यसलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। र हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ, हामीलाई प्रब्लम दिएको छ, त्यसमा चाहिँ मिन डेभिएसन फ्रम मोड र यसको रिलेटिभ मेजरलाई क्यालकुलेट गर भनेको छ यसरी क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको डेटामा। र त्यसको लागि सुरुमा हामीले मोडको क्यालकुलेसन गर्छौँ हियर। र कन्टिन्युस सिरिजमा मोड क्यालकुलेट गर्न जहिले पनि हामी मोडल क्लास निकाल्नु पर्ने हुन्छ। र मोडल क्लास निकाल्नको लागि सबैभन्दा बढी फ्रिक्वेन्सी जसको छ त्यसकै करेस्पोन्डिङ क्लास नै मोडल क्लास हुन्छ। र अहिलेको हाम्रो यो फ्रिक्वेन्सीहरूमा सबैभन्दा बढी फ्रिक्वेन्सी भनेको 8 छ र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै हाम्रो मोडल क्लास हो। Here in this frequency distribution class interval 8 to 12 has maximum frequency म्याक्सिमम फ्रिक्वेन्सी छ 8। So modal class is 8 to 12 नै हाम्रो मोडल क्लास भयो। र अब हामीलाई मोडको फर्मुला थाहा छ, M0 is equals to L plus FM minus F1 divide by 2 FM minus F1 minus F2 into H। र L भनेको अब के के हो त्यो जानौँ। L भनेको lower limit of modal class, यो जुन हाम्रो मोडल क्लास छ यसको लोवर लिमिट 8 हो, यसरी निकाल्छौँ। FM भनेको म्याक्सिमम फ्रिक्वेन्सी भनेको मोडल क्लासको फ्रिक्वेन्सी भनेर बुझ्छौँ, यो हाम्रो 8 छ यसरी। र त्यसै गरी F1 भनेको यो मोडल क्लासभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी, यो हाम्रो 6 छ। र त्यसै गरी F2 भनेको यो मोडल क्लासभन्दा पछाडिको फ्रिक्वेन्सी जसको भ्यालु 5 छ। र H भनेको यो दुईवटा लिमिट, मोडल क्लासको लोवर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स भन्ने बुझ्छौँ। र 12 माइनस 8 गर्दा यसको भ्यालु 4 पाउँछौँ। एकदमै सजिलो छ यो भ्यालु पत्ता लगाउन। र मोड M0 निकाल्न हामी L को भ्यालु 8 राख्छौँ यसै गरी। अब FM को भ्यालु 8 माइनस F1 को value 6 divide by 2 into FM भनेको 8 छ माइनस F1 भनेको 6 छ माइनस F2 भनेको 5 छ इन्टु H भनेको 4 छ। र यसबाट हामी मोडको भ्यालु 8 प्लस 8 डिभाइड बाई 5 पाउँछौँ। र यसलाई सल्भ गर्ने भने यसको भ्यालु हामी 9.6 पाउँछौँ। यो नै हाम्रो मोड भ्यालु हो। र यो मोड भ्यालु आइसकेपछि अब हामी यो फर्मुलामा चाहिने जुन भ्यालुहरू छ त्यसलाई हामी टेबलमा उतार्छौँ, टेबलमा लेख्छौँ। र हामीलाई सुरुमा क्लास इन्टरभल दिएको छ, त्यसै गरी फ्रिक्वेन्सी, र हामीलाई जहिले पनि कन्टिन्युस सिरिजमा मिड भ्यालु चाहिन्छ, मिड भ्यालु एक्स। र मिड भ्यालु पत्ता लागिसकेपछि अब हामी एक्स माइनस मोडको भ्यालु निकाल्छौँ र फेरि एक्स माइनस मोडको मोडुलस लिन्छौँ र यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ, एक्स माइनस M0। यो एक्स भनेको मिड भ्यालु हो हाम्रो, र मिड भ्यालुबाट मोड घटाउँछौँ र त्यसको मोडुलस लिन्छौँ र त्यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ। हामीलाई चाहिएको यही हो हाम्रो फर्मुलामा, summation F x minus M0 divide by N। र समेसन भनेको पछि भ्यालु जोड्दै गएपछि समेसनको रूपमा लेखिन्छ। सुरुमा चाहिने भनेको एफ एक्स माइनस M0 चाहिने हो। र अब यसलाई क्यालकुलेट गर्नेतिर लागौँ। र हाम्रो क्लास इन्टरभल सुरुको लागि 0 to 4 छ, त्यसै गरी 4 to 8 छ, त्यसै गरी 8 to 12 छ, र त्यसै गरी 12 to 16 छ, र त्यसै गरी 16 to 20 यो हाम्रो क्लास इन्टरभल छ। र हाम्रो त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू हामीसँग यसरी 4 6 8 5 2 छ, हामीलाई यहाँ माथि दिएको छ 4 6 8 5 2, यो हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सी भयो। र मिड भ्यालु भनेको अब मिड भ्यालु क्यालकुलेट गर्न हामी लोवर लिमिट प्लस अप्पर लिमिटको एभरेज लिन्छौँ, lower limit plus upper limit divide by 2। र अहिले फर्स्ट क्लास इन्टरभलको लागि लोवर लिमिट हाम्रो 0 छ प्लस अप्पर लिमिट भनेको 4 छ, डिभाइड बाई 2 गर्दा यसले भ्यालु 2 दिन्छ, 2। र त्यसै गरी सेकेन्डको लागि lower limit plus upper limit divide by 2 गर्ने हो भने 4 प्लस 8 डिभाइड बाई 2 गर्दा यसले भ्यालु 6 दिन्छ। त्यसै गरी थर्डको लागि 8 प्लस 12 डिभाइड बाई 2 गर्ने हो भने यसले भ्यालु 10 दिन्छ। र त्यसै गरी फोर्थ अब्जर्भेसनको लागि 12 प्लस 16 डिभाइड बाई 2 गर्ने हो भने यसले 14 दिन्छ। र फाइनल्ली 16 प्लस 20 डिभाइड बाई 2 गर्ने हो भने यसले 18 दिन्छ। र एक्स माइनस M0 हामीलाई पत्ता लगाउनु पर्नेछ। र एक्स भनेको हाम्रो यो छ 2 6 10 14 18 र M0 मोडको भ्यालु 9.6 छ। र अब 2 माइनस 9.6 गर्ने हो भने यसले माइनस 7.6 दिन्छ। र त्यसै गरी 6 माइनस 9.6 गर्ने हो भने माइनस 3.6 दिन्छ र 10 माइनस 9.6 गर्ने भने यसले 0.4 भ्यालु दिन्छ। त्यसै गरी 14 माइनस 9.6 गर्ने भने यसले भ्यालु 4.4 दिन्छ र 18 माइनस 9.6 गर्ने भने यसले 8.4 भ्यालु दिन्छ। र अब मोडुलस लियौँ यो भ्यालुहरूलाई, x minus m0 को भ्यालुलाई मोडुलस लियौँ र मोडुलस भनेको त्यस्तो भ्यालु जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा बदल्छ। यसरी -2 आयो भने -2 यसको मोडुलस लिँदाखेरि +2 बन्छ। त्यसै गरी -7.6 पनि 7.6 यसरी प्लस भ्यालुमा रिड्युस हुन्छ र -3.6 3.6मा बदलिन्छ र 0.4 जस्ता जस्तै हुन्छ, किनभने पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ नै हुन्छ र 4.4 जस्ता जस्तै 8.4 जस्ता जस्तै हामी लेख्छौँ। र अब यो भ्यालुलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ र 4 इन्टु 7.6 हाम्रो पहिलो अब्जर्भेसनको लागि भ्यालु हो, 30.4 दिन्छ यसले। र त्यसै गरी सेकेन्डको लागि 3.6 इन्टु 6 गर्ने हो भने यसले 21.6 दिन्छ र थर्डको लागि 8 इन्टु 0.4 गर्ने हो भने यसले भ्यालु 3.2 दिन्छ। र त्यसै गरी 4.4 इन्टु 5 गर्ने हो भने यसले भ्यालु 22 दिन्छ र 2 इन्टु 8.4 गर्ने हो भने यसले 16.8 भ्यालु दिन्छ। र अब हामीलाई यसको सम चाहिएको छ यो सबैको, यसलाई समेसनमा लेख्ने हो भने f x minus m0 लेख्ने हो भने यसले भ्यालु यसलाई सबैलाई जोड्दाखेरि 94 दिन्छ। र यो आउने बित्तिकै अब हामी मिन डेभिएसन निकाल्न सक्छौँ। Mean deviation taken from mode, र त्यसको लागि हामीसँग फर्मुला छ summation f x minus m0 divide by capital N, र यो फ्रिक्वेन्सीहरूलाई समअप गर्ने हो भने यसले एनको भ्यालु दिन्छ, टोटल नम्बर अफ अब्जर्भेसन। यसको भ्यालु हामीसँग 25 छ र यसको भ्यालु हामीले निकालिसक्यौँ 94 डिभाइड बाई एनको भ्यालु हामीसँग 25 छ र यसलाई हाल्ने हो भने क्यालकुलेटरमा थिच्ने हो भने यसले 3.76 दिन्छ। यो हाम्रो एब्सोल्युट मेजर भयो। र त्यसै गरी अब रिलेटिभ मेजर क्यालकुलेट गर्न कोफिसियन्ट अफ एमडी, मिन डेभिएसनलाई हामी एमडी सर्टकट लेख्छौँ, एमडी फ्रम मोड, मोडबाट एमडी क्यालकुलेट गर्न र एमडीको कोफिसियन्ट क्यालकुलेट गर्न हामी MD mean deviation from mode divide by मोडको भ्यालु लिन्छौँ र एमडी फ्रम मोड यो हाम्रो आइसकेको छ 3.76 र यसलाई हाम्रो मोडको भ्यालु हामीसँग 9.6 यो हाम्रो मोडको भ्यालु आएको छ, यसले डिभाइड गर्ने हो भने यसले भ्यालु हामीलाई 0.39167 दिन्छ र यो नै हाम्रो रिलेटिभ मेजर हो। यसरी नै हामीले मिन डेभिएसन फ्रम मोड र यसको coefficient of mean deviation from mode calculate गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईहरुलाई बस फर्मुला थाहा हुनु पर्यो कुन सिरिजमा हामी क्यालकुलेट गर्दैछौँ र फर्मुला के हो, यो पहिलो स्टेप र फर्मुलामा भएको भ्यालु र सिम्बलहरूको बारेमा र त्यसै गरी मोडलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने यो स्टेप थाहा हुनु पर्यो। र सम्झिनु पर्ने स्टेप भनेको मिड भ्यालु जहिले पनि निकाल्नुपर्छ कन्टिन्युस सिरिज दिँदाखेरि। र त्यसै गरी अब मोड क्यालकुलेट गर्न आइसकेपछि यो भ्यालुलाई सही तरिकाले क्यालकुलेटरमा थिच्नु पर्यो र त्यो गरिसकेपछि mean deviation taken from mode र त्यसको कोफिसियन्ट इजिली क्यालकुलेट गर्न सकिन्छ। एकदमै सजिलो छ, यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा 2-3 पटक तपाईहरुले प्र्याक्टिस गर्नै पर्ने हुन्छ, किनभने प्र्याक्टिस गरिएन भने यसले कन्फ्युजन गराउन सक्छ तपाईहरुलाई। र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन छ अथवा यस्तो खाले अरू भिडियोहरू पनि हेर्दा तपाईहरुलाई कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।